नमस्कार, म गीता भण्डारी। केजीएस अनलाइन टिभी हेरेर बसिरहनुभएका सम्पूर्ण साहित्यिक मनहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम साहित्यिक चौतारी मञ्चमा। साहित्यिक चौतारी नेपालद्वारा सञ्चालित कार्यक्रम साहित्यिक चौतारी मञ्चमा चौतारीमा रहनुहुने विभिन्न स्रष्टाहरूको सिर्जना पस्किनेछौँ। यो कार्यक्रम पाक्षिक रूपमा सञ्चालन गर्ने महिनाको दुई पटक प्रस्तुत गर्ने जानकारी गराउँदै म आजको कार्यक्रम मेरो आफ्नै गजलबाट सुरुवात गर्न चाहन्छु। कृपया सुनेर हेरेर साथ दिनु हुनका लागि अनुरोध पनि गर्दछु। तबसम्म गर मेहनत जबसम्म मनमा घाम लाग्दैन। तबसम्म गर मेहनत जबसम्म मनमा घाम लाग्दैन। तिम्रो परिश्रमको मूल्यले कसैलाई काम लाग्दैन। तबसम्म गर मेहनत जबसम्म मनमा घाम लाग्दैन। हिजो हाम्रै लागि दिएका हुन् बलिदान शहीदले। हिजो हाम्रै लागि दिएका हुन् बलिदान शहीदले। धिक्कार छ आत्माले खुनको मूल्यमा दाम लाग्दैन। तबसम्म गर मेहनत जबसम्म घाम लाग्दैन। सशङ्कित छ हिजो आज मानवीय स्वभाव हेरेर यहाँ। सशङ्कित छ हिजो आज मानवीय स्वभाव हेरेर यहाँ। पढ खुल्ला पत्र राखिदिएको छु जसमा खाम हुँदैन, खाम लाग्दैन। तबसम्म गर मेहनत जबसम्म घाम लाग्दैन। मान्छे मान्छेकै भिडमा हराउँदै जान्छ, अचम्म लाग्छ। मान्छे मान्छेकै भिडमा हराउँदै जान्छ, अचम्म लाग्छ। थ्याक्दैन यात्रा तबसम्म यात्रा आराम लाग्दैन। तबसम्म गर मेहनत जबसम्म मनमा घाम लाग्दैन। म अन्तिम शेरमा छु। फलाम जस्तै हो जीवन, जस्तो बनायो उस्तै बन्छ। फलाम जस्तै हो जीवन, जस्तो बनायो उस्तै बन्छ। लगातार गरिरहनु प्रहार जबसम्म जाम लाग्दैन। तबसम्म गर मेहनत जबसम्म घाम लाग्दैन। तिम्रो परिश्रमको मूल्यले कसैलाई काम लाग्दैन। तिम्रो परिश्रमको मूल्यले कसैलाई काम लाग्दैन। धन्यवाद। घरमा न चामल न दाल भोकै छन् परिवार, के गरौँ? घरमा चामल न दाल भोकै छन् परिवार, के गरौँ? न कमाउने ठाउँ दिँदैन उधारो दोकानदार, के गरौँ? घरमा न चामल न दाल भोकै छ परिवार, के गरौँ? बगाउँछु पसिना बेच्छु खुन, कहाँ छ देखाउन ठाउँ? बगाउँछु पसिना बेच्नेछु खुन, देखाउन कहाँ छ ठाउँ? बढ्यो कोरोना संक्रमित कहर लगातार, के गरौँ? घरमा न चामल न दाल भोकै छन् परिवार, के गरौँ? उडायो रुँदैछन् बालबच्चा भिजेको छ शरीर। उडायो छानो रुँदैछन् बालबच्चा भिजेको शरीर। लुटी खुसी गरिबले अब बाँच्ने आधार, के गरौँ? घरमा न चामल न दाल भोकै छन् परिवार, के गरौँ? कति दिन भित्र झोक्राई बस्नु ओइलाएको मुहार। कति दिन घरभित्र झोक्राएर बस्नु ओइलिएको छ मुहार। आफ्नै झुप्रोमा काटे झैँ सजाए कारागार, के गरौँ? घरमा न चामल न दाल भोकै छन् परिवार, के गरौँ? म अन्तिम शेरमा छु। सरकारले भन्दैछ जनमुखी ल्याएका छौँ बजेट भनेर। सरकारले भन्दैछ जनमुखी ल्याएका छौँ बजेट भनेर। जनतालाई केवल छारो बनेको समाचार, के गरौँ? घरमा न चामल न दाल भोकै छन् परिवार, के गरौँ? न कमाउने ठाउँ दिँदैन उधारो दोकानदार, के गरौँ? न कमाउने ठाउँ दिँदैन उधारो दोकानदार, के गरौँ? हिजो आज बढ्दै गएको वास्तविकता। फर्केर आउँदैन ऋण खोजी खोजी पढाएको छोरा। फर्केर आउँदैन ऋण खोजी खोजी पढाएको छोरा। आफू भोकै बसेर कोखाइ कोखाइ खुवाएको छोरा। फर्केर आउँदैन ऋण खोजी खोजी पढाएको छोरा। सकेन थाम्न न मायाले न ममता आमाको मन। सकेन थाम्न न मायाले न ममताले आमाको मन। छ खुसी आश्रममा आमालाई छोडेर आएको छोरा। फर्केर आउँदैन ऋण खोजी खोजी पढाएको छोरा। सोच्ने गर्छु कल्पनामा तिम्रो बारेमा खेल्छ थुप्रै कुरा। सोच्ने गर्छु कल्पनामा तिम्रो बारेमा खेल्छ थुप्रै कुरा। सायद फर्किन्थ्यो होला अन्त कतै हराएको छोरा।
फर्केर आउँदैन ऋण खोजी खोजी पढाएको छोरा। दोष तिमी एक्लैको होइन, मेरो आत्मविश्वासको हो। दोष तिमी एक्लैको होइन, मेरो आत्मविश्वासको हो। बिरौला बाटो हराउला कतै हात समाएको छोरा, फर्केर आउँदैन ऋण खोजी खोजी पढाएको छोरा। म अन्तिम शेरमा छु। आज घरिघरि भरिँदैछ आँखा सम्झेर अतीतलाई, आज घरिघरि भरिँदैछ आँसु सम्झेर अतीतलाई, मलाई पर राखी निकै खुसीमा रमाएको छोरो, फर्केर आउँदैन ऋण खोजी खोजी पढाएको छोरो, आफू भुक्कै बसी बसी कोखाइ कोखाइ खुवाएको छोरो, आफू भुक्कै बसी कोखाइ कोखाइ खुवाएको छोरो। अर्को गजल। कस्तो आयो समय बाँच्ने बचाउनेको चल खोज्यो, कस्तो आयो समय बाँच्नेले बचाउनेको चल खोज्यो, फेरियो मृत्युको बाटो श्वासले पनि त छल खोज्यो, कस्तो आयो समय बाँच्नेले बचाउनेको चल खोज्यो। अहिलेको यथार्थ यो भनेको आफ्नैले आफ्नैसँग भाग्नुपर्छ यहाँ डराएर, आफ्नैले आफ्नैसँग भाग्नुपर्छ यहाँ डराएर, कतै रहरले त कतै बाध्यताले टाढिने पल खोज्यो, कस्तो आयो समय बाँच्नेले बचाउनेको चल खोज्यो। छटपटाइरहेको छ शरीर अक्सिजनको अभावमा हेर, छटपटाइरहेको छ शरीर अक्सिजनको अभावमा हेर, जसरी बगरको माछाले पानीको स्थल खोज्यो, कस्तो आयो समय बाँच्नेले बचाउनेको चल खोज्यो। चल्दैछ अन्तिम श्वास मृत्युको शैयामा लम्पसार, चल्दैछ अन्तिम श्वास मृत्युको शैयामा लम्पसार, बाँच्नेको आशामा कठै बचाउनेको बल खोज्यो। एक्लै छ मृत्यु, न फूल न श्रद्धाञ्जली दिनेको भिड। म अन्तिम शेरमा छु। एक्लै छ मृत्यु, न फूल न श्रद्धाञ्जली दिनेको भिड, बदलियो लासले पनि बाटो, न काँध खोज्यो न गङ्गाजल खोज्यो। कस्तो आयो समय बाँच्नेले बचाउनेको चल खोज्यो, फेरियो मृत्युको बाटो श्वासले पनि त छल खोज्यो, फेरियो मृत्युको बाटो श्वासले पनि त छल खोज्यो। धन्यवाद। हस्त साहित्यिक मनहरू, आजको कार्यक्रम साहित्यिक चौतारी मञ्चको यो अङ्कबाट बिदा लिन चाहन्छु। आजको यो अङ्क यहाँहरूलाई कस्तो लाग्यो? लाइक कमेन्ट जस्ताको तस्तै गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दै यो च्यानललाई सब्सक्राइब गरिदिनु हुनको लागि पनि विनम्र अनुरोध गर्दछु। हस्त, धन्यवाद, नमस्कार।
जय जय चौतारी साहित्यिक चौतारी, जय जय चौतारी साहित्यिक चौतारी, साहित्यिक चौतारी।
दिनमा होस् या रातमा, हरपल तपाईँको साथमा। न्युज अनलाइन टिभी सब्सक्राइब गर्नुहोस्, बेल आइकन थिच्नुहोस्।